एक समयमा काठमाडौँको कालीमाटीमा काभ्रेको तरकारी महँगो तिर्ने उपभोक्ताहरू प्रशस्त भेटिन्थे। त्यसैको केही समयपछि काभ्रेको तरकारीमा अत्याधिक विषादीको मात्रा रहेको सार्वजनिक भएसँगै काभ्रेका तरकारीले बजार नै पाउन छाडे। विशेषतः कृषि सहरका रूपमा विकास हुँदै गरेको पाँचखालमा यो समस्या देखिएको थियो। विषादीको समस्यालाई दीर्घकालीन रूपमा अन्त्य गर्नका लागि काभ्रे पाँचखालका किसानहरू भने पछिल्लो समय सक्रिय बनेका छन्।
विषादी परिवर्तनमा त केही कम त ल्याइसकेका हुन्। अस्ति नैदेखि हाम्रो यो विषादी धेरै भयो भनेर काठमाडौँबाट आएको रिपोर्ट अनुसार अब त्यसपछि त एकदमै कम गरिसकेका हुन्। अब यो कार्यक्रमले झन् धेरै त्यो चाहिँ एकदमै कम गर्दै जान्छन् भनेर भन्ने विश्वास गर्छु।
कृषि मन्त्रालय बाली संरक्षण निर्देशनालयले काभ्रेका पाँचखाल, नाला र पनौतीमा उत्पादित तरकारीको विषादी परीक्षण गर्दा गोलभेडामा विषादीको अवशेष इमिसन रेट 37.111 देखिएको थियो। विज्ञहरूका अनुसार विषादीको 0 देखि 35 इमिसन रेटसम्म खान योग्य हुन्छ।
किसानलाई गुणस्तरीय र अझ पहिलेको भन्दा तपाईँको प्रभावकारी विषादीहरू ल्याइरहेका छौँ। अहिलेको यो विषादी चाहिँ कस्तो छ भने हातले मतलब त्यो खटाउनु पनि पर्दैन कि त्यो चाहिँ वाटर डिस्पोजल ब्यागहरूमा हुन्छ। त्यो एक ब्याग चाहिँ पानीमा झिकेर सट्टा हालिदिएपछि सर्र आफै घुल्छ। त्यहाँ छुनु गर्नुपर्ने केही पनि गरिराख्नुपर्ने केही छैन। एकदम उच्च प्रविधिको उच्च गुणस्तरको चाहिँ यो विषादीहरू छ।
जिल्ला कृषि विकास कार्यालय काभ्रेले उत्पादन भएका तरकारी विषादी मुक्त बनाउने योजना नै अघि बढाएको छ।
जिल्ला स्तरबाट पनि यहाँहरूको समस्यालाई सम्बोधन गर्ने गरी यो क्षेत्रलाई विषादीमुक्त राख्ने कुरोमा यहाँहरूको सक्रिय सहयोग र हाम्रो पनि त्यसमा समर्थन रहने गरी हामी सधैँ तपाईँहरूको समस्या समाधान गर्न तयार।
कसैले चोर बाटोबाट विषादी प्रयोग गरे ऐन अनुसार कारवाही गर्ने काभ्रेका प्रमुख जिल्ला अधिकारी केदार न्यौपानेको भनाइ छ। प्रमुख जिल्ला अधिकारी न्यौपानेले अनुमति नभएका विषादीहरू बिक्री गरेको पाए सर्वसाधारणलाई सूचना दिन आग्रह समेत गरेका छन्।
हामी अड्कलका भरमा चाहिँ हामीले विषादीको प्रयोग अथवा चाहिँ औषधिको प्रयोग गरिराखेका छौँ र आगामी दिनमा बाली नालीको पनि डाक्टर आवश्यक छ। कुनै रोग लाग्यो भने डाक्टर कहाँ जाने, यो रोग के हो, यसको लागि कुन चाहिँ विषादी हाल्दाखेरि ठिक हुन्छ अथवा परहेजले पनि कति कुराहरू त निको हुन्छ।
पछिल्लो समय जिल्लामा सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले तरकारीमा विषादी न्यूनीकरण र प्रयोगबारे किसानहरूलाई सचेत गराउने काम गर्दै आए पनि पूर्ण विषादी मुक्त बनाउन भने सबैको सहयोग आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।